नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, मुलुकमा एकपछि अर्को गर्दै भ्रष्टाचार बढिरहेको छ। आम मानिसले यो जनजीवनमा अनुभव गरिरहेका छन्, तर राजनैतिक नेतृत्वले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नै सकेको छैन, जसको कारण एकपछि अर्को गर्दै भ्रष्टाचारको रोग झाँगिँदै गएको छ। विशेष अदालतमा बर्सिने मुद्दाको चाप बढिरहेको छ। यस वर्ष त भ्रष्टाचारको मुद्दा झनै बढेको छ र आजको पावर न्युज केही दिनदेखि लगातार केन्द्रित भ्रष्टाचारको विषयमा केन्द्रित छ र कानुनी पाटोको रूपमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दाको चाप कसरी बढिरहेको छ, अब यो सन्दर्भ।
विशेष अदालतमा बढिरहेको छ भ्रष्टाचारको मुद्दा। अहिले विशेष अदालतमा 339वटा मुद्दा छन्, जसमा गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति सम्बन्धी 23वटा, निर्णयगत अनियमितता सम्बन्धी 96वटा, नक्कली प्रमाणपत्र सम्बन्धी 38वटा, रिसवत घुस लेनदेनमा 156वटा, राज्य विरुद्धको अपराधमा 7वटा, सम्पत्ति शुद्धिकरणमा 19वटा र पुनरावेदन गरेका 2वटा मुद्दा विशेष अदालतमा छन्। विशेष अदालतमा परेका मुद्दाहरूको प्रकृति र चाप हेर्दा घुस लेनदेन र अनियमित रूपमा आर्जन गरेको सम्पत्ति वा भ्रष्टाचार सम्बन्धी परेका मुद्दाहरूको चाप उच्च देखिन्छ, जुन तथ्याङ्कले पनि भ्रष्टाचार बढिरहेको दर्शाउँछ।
अहिलेको ऊ हेर्दाखेरि धेरैजसो मुद्दा चाहिँ घुस रिस्वत मुद्दामा आएको देखिन्छ सङ्ख्यात्मक रूपले, होइन। अब तुलनात्मक रूपमा र त्यसको चाहिँ गुणात्मक रूपमा हामीले त्यस्तो परीक्षण पनि गर्दैनौँ। सर हेर्दाखेरि चाहिँ घुस रिस्वत मुद्दाको सङ्ख्या चाहिँ बढी देखिन्छ। हाम्रो गत वर्षसम्मको चाहिँ लगत चाहिँ 232 टोटल मुद्दाहरू र जम्मा चाहिँ यसपालि यो वर्षमा परेको समेत गरेर 339वटामा 101वटा चाहिँ फर्सोट भएर 238वटा मुद्दा बाँकी छन्। त्यसमा गैरकानुनी सम्पत्ति आर्जनका मुद्दा बाँकी 20वटा, निर्णयगत अनियमितता 63वटा, नक्कली प्रमाणपत्रको 23वटा र घुस रिस्वत मुद्दाको 119वटा, राज्य विरुद्धका अपराधमा बाँकी 3वटा छन्। सम्पत्ति शुद्धिकरण मुद्दामा चाहिँ 10वटा मुद्दा चाहिँ बाँकी छ।
यस वर्ष झनै बढ्यो भ्रष्टाचारको मुद्दा। विशेष अदालतमा परेको यस वर्षको मात्रै तथ्याङ्क हेर्ने हो भने 103वटा मुद्दा रहेको छ। गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति सम्बन्धी 4वटा मुद्दा विशेष अदालतमा परेको थियो। निर्णयगत अनियमितता सम्बन्धी 24वटा, नक्कली प्रमाणपत्र सम्बन्धी 9वटा, रिसवत घुस लेनदेनमा 68वटा र सम्पत्ति शुद्धिकरणमा 2वटा मुद्दा दायर भएका छन्। यस वर्ष विशेषमा परेको मुद्दाको आकार हेर्दा घुस लेनदेन निकै खतरनाक रूपमा देखिएको छ। यो मात्र होइन, गत वर्षहरूमा बाँकी रहेको 232 मुद्दा यस वर्षको जिम्मेवारीमा परेको छ। गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति सम्बन्धी 19वटा, निर्णयगत अनियमितता सम्बन्धी 72वटा, नक्कली प्रमाणपत्र सम्बन्धी 29वटा, रिश्वत घुस लेनदेनमा 88वटा, राज्य विरुद्धको अपराधमा 7वटा, सम्पत्ति शुद्धिकरणमा 15वटा र 2वटा पुनरावेदन गरेका मुद्दा अघिल्ला वर्षहरूकै बाँकी मुद्दाहरू विशेष अदालतमा छन्।
गत वर्षमा 339वटा जम्मा, गत वर्षको सम्मको जिम्मेवारी हामीलाई सरेर आएको थियो 232वटा र यो उसमा चाहिँ गत महिनासम्म 103वटा र यो महिना वैशाख महिनाको चाहिँ आजका मितिसम्म चाहिँ 10 गतेसम्मको चाहिँ हेर्दाखेरि 4वटा गरेर 339वटा मुद्दा चाहिँ हाम्रो लगत हो। त्यसमा गत महिनासम्मको बाँकीबाट फर्सोट भएको 98, यस महिनाको लगतबाट फर्सोट भएको 3टा गरेर जम्मा 101वटा चाहिँ मुद्दा फर्सोट भएको हो र त्यो लगत र बाँकी के अरे फर्सोटबाट बाँकी रहेको जम्मा सङ्ख्या भनेको चाहिँ 238।
विशेष अदालतमा परेका विगतदेखि हालसम्मका मुद्दाहरूको अध्ययन गर्दा सबैभन्दा बढी घुस लेनदेनमा नै रहेको देखिन्छ। घुस लेनदेन सम्बन्धी करिब 5-6वटा मुद्दाहरू प्रत्येक महिना विशेष अदालतमा परिरहेका हुन्छन्।
जसबाट भ्रष्टाचार व्याप्त छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। यी त सबै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागले दर्ता गराएका मुद्दाहरू हुन्। नदेखिएका र बाहिर नआएका थुप्रै अनियमितता र भ्रष्टाचारका घटनाहरू भइरहेको सत्यलाई कसैले नकार्न सक्दैन।
विगतका वर्षहरूमा भन्दा यस वर्ष भ्रष्टाचारको मुद्दा निकै बढी छ। खास गरी विशेष अदालतमा भ्रष्टाचारका मुद्दाहरू मात्रै दर्ता हुन्छ, जसको कारण एकपछि अर्को गर्दै भ्रष्टाचार बढिरहेको प्रमाण विशेष अदालतमा दायर भइरहेको मुद्दाको चाप पनि हो। हामी थप सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी देशमा बढिरहेको भ्रष्टाचार र त्यसलाई कम गर्ने विषयमा निरन्तर बोलिरहेका छौँ र कानुन दह्रो भएर पनि भ्रष्टाचार रोकिन सकेको छैन। आखिर किन? अब यही सन्दर्भ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही समय अघि देशव्यापी गरेको अनुसन्धानका क्रममा काठमाडौँका कर्मचारी सबैभन्दा घुसिया रहेको पाइएको थियो। कर्मचारी भित्र पनि नायब सुब्बा स्तरका कर्मचारी सबैभन्दा धेरै घुसिया रहेको देखियो। कार्यालय अन्तर्गत नापी कार्यालयका कर्मचारीले त घुस खाने प्रतिस्पर्धामा विशिष्ट श्रेणी नै प्राप्त गरे। अख्तियारले खुद्रे भ्रष्टाचारीलाई मात्रै कानुनी दायरामा ल्याई ठूलालाई उन्मुक्ति दियो भन्ने आरोप लगाइरहँदा कर फर्छ्यौट आयोगमा करोडौं भ्रष्टाचार भएको आरोपमा आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा पक्राउ परे। उनी विरुद्ध अहिले विशेष अदालतमा मुद्दा चलिरहेको छ। नेपाल आयल निगमले जग्गा खरिद गर्दा करोडौं अनियमितता गरेको अभियोगमा आयल निगमका प्रमुख कार्यकारी गोपाल खड्कालाई मन्त्री परिषदले बर्खास्त समेत गरेको थियो। त्यस्तै बहुचर्चित सुडान घोटाला प्रकरणमा नेपाल प्रहरीका 5 जना पूर्व उच्च अधिकारी जेल परेका थिए। माथिका यी सबै उदाहरणले नेपालमा भ्रष्टाचार मौलाएको छर्लङ्गै छ। भ्रष्टाचारले गर्दा मुलुकको विकासमा बाधा पुगेको छ। त्यसैले अब जनता भ्रष्टाचार किन रोकिएन भनी प्रश्न गर्न थालिसकेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपाल विश्वको भ्रष्टाचार सूचकाङ्कमा 176 देशमध्ये 122औं स्थानमा छ। प्रतिवेदन अनुसार नेपाल दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा पर्छ। नेपाल भ्रष्टाचारकै कारण के असफल हुन लागेको हो त भन्ने प्रश्न खडा भएको छ। नेपालको सार्वजनिक प्रशासन भ्रष्टाचारमा डुबेको छ।
यो नेचर अफ स्टेट भन्छ, राज्यको प्रकृति कस्तो छ हैन। हाम्रो राज्यको प्रकृतिको कुरा गर्यौँ भनेदेखि हाम्रोमा कानुन कस्ता बनेका छन्, त्यो कानुनको कार्यान्वयन कसरी भइरहेको छ। हाम्रो देश भनौँ कुनै पनि देश सङ्क्रमणमा छ भने त्यहाँ एकदमै धेरै भ्रष्टाचार बढ्दो रहेछ। उदाहरणलाई तपाईँले चाहिँ क्यान्टोनमेन्ट, तर हामीले त्यसलाई भ्रष्टाचार भनिहाल्न सक्ने स्थिति छैन होइन, किनभने कुनै निकायले छानबिन गरेर त्यसलाई गरिसकेका छन्। यद्यपि त्यस्तो खालको ट्रान्जिसनल पिरियड, सङ्क्रमणकालीन अवस्थामा र राज्यको प्रकृति कानुन कार्यान्वयन गर्न सक्ने अवस्था नभएको राज्यले चाहिँ त्यो खालको भनौँ न एस्योर, भ्रष्टाचार कन्ट्रोल गर्ने एस्योर गर्न सक्दो रहेछ, जसले गर्दा चाहिँ भ्रष्टाचार बढ्दो रहेछ। ब्युरोक्रेसीमा पनि त्यस्तै हो, निजी क्षेत्रमा पनि त्यस्तै हो, गैर सरकारी क्षेत्रमा पनि त्यस्तै हो। यी सबै कुराहरूले गर्दा चाहिँ समाजमा भ्रष्टाचार बढ्दो रहेछ।
नेपालमा भ्रष्टाचार सामाजिक रोगका रूपमा देखा परेको छ। भ्रष्टाचार नियन्त्रण गर्न आवश्यक कानुन निर्माण गरिएको छ। कानुन कार्यान्वयन गर्ने निकाय पनि स्थापित गरिएको छ। भ्रष्टाचार नियन्त्रणमा सरकार, राजनीतिक दल र प्रशासनले प्रतिबद्धता पनि देखाएका छन्। भ्रष्टाचार गर्नु हुँदैन भन्ने विषयमा आम नागरिक बीच मत एकता पनि छ। आम नागरिकले भ्रष्टाचार विरुद्ध खबरदारी पनि गरिरहेका छन्। तर यी सबै हुँदाहुँदै पनि समाज भ्रष्टाचारको जालोबाट उम्किन सकेको छैन। बरु यो झाँगिँदै, बाक्लिँदै र मौलाउँदै गएको छ। कानुन कमजोर भएकाले भ्रष्टाचार नियन्त्रणमा समस्या भइरहेको कर्मचारी नेतृत्वबाट सुनिन्छ। तर नेपालको भ्रष्टाचार सम्बन्धी नीतिगत व्यवस्थालाई अध्ययन गर्ने हो भने कानुन कमजोर भएर भ्रष्टाचार बढेको नभई खराब नियतले बढिरहेको देखिन्छ।
अब रोक्नको लागि त केही उपाय छैन, कानुन छ। हेर्नुहोस्, कानुन भएर पनि रोक्न सकिन्न, कानुनले मात्र रोक्न सकिँदो रहेछ भन्ने कुरा तपाईँलाई थाहा भइहाल्यो। देशमा वास्तवमा हाम्रो नेपालमा यति राम्रो कानुन छ जो चाहिँ मतलब कानुनले रोक्न सकिन्छ।
अब यहाँ चाहिँ तर रोकिँदैन। किन रोकिँदैन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो यसमा मूल कार्य गर्ने, अर्को सम्पत्ति शुद्धिकरण विभाग हो, अर्को राजस्व अनुसन्धान विभाग हो, र यस्ता किसिमका सबै विभागहरू र सतर्कता केन्द्र पनि हो सतर्क गराउने। र यी सबै चाहिँ मतलब के भने निकायहरू निकम्मा छन्, काम गर्न नसक्ने छन्। अहिले त फेरि प्रधानमन्त्रीको कार्यालयमा गएर बसेको छ। यो मैले भनेका यी दुई तीनवटा विभागहरू जस्तो सम्पत्ति शुद्धिकरण विभाग, त्यसपछि राजस्व अनुसन्धान विभाग र सतर्कता केन्द्र डाइरेक्ट अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्यालयमा छ र यिनले झन् राम्रो गरी गर्नुपर्ने हो, तर गर्छन् जस्तो हामीलाई लागेको छैन। अहिलेसम्म उनीहरूले कुनै पनि एक्सन गरेको छैन, किनभने ऐनले एकतिर भन्छ, उनीहरूको अहिले पोजिसन अर्कोतिर छ। र यस्तै यस्तै नमिल्दा, कानुनको धार नमिल्दा यस्तो किसिमको मतलब कमजोर अवस्था सिर्जना हुन्छ। र त्यसैले अब बाँकी रह्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसमा प्रमुख आयुक्त नै खाली छ र प्रमुख आयुक्त नभएको हुनाले भएका आयुक्तले निर्णय लिन सक्दैनन्। र यो अवस्था सिर्जना भएको हुनाले यो अहिले कानुनले मात्रै पनि भ्रष्टाचार निवारण हुन्छ भन्नेमा म विश्वास लिँदिनँ।
देशको मूल कानून नेपालको संविधानले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्षी, पारदर्शी, भ्रष्टाचार मुक्त, उत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूत गर्ने नीति लिएको देखिन्छ। संवैधानिक व्यवस्थाको अतिरिक्त कानूनी व्यवस्थाका रूपमा भ्रष्टाचार नियन्त्रण ऐन 2059 मा भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी कडा व्यवस्था गरेको छ। निजामती सेवा ऐन 2049 ले निजामती कर्मचारीले भ्रष्टाचार गर्न नहुने र यदि भ्रष्टाचार गरेको ठहरिएमा भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था गरेको छ। न्याय परिषद ऐन 2073 ले न्यायाधीशलाई भ्रष्टाचार सम्बन्धी कसुरमा न्याय परिषदले अनुसन्धान तथा मुद्दा दायर गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै नीतिगत व्यवस्थाको रूपमै नेपालको चौथो आवधिक योजनाले भ्रष्टाचार जन्य कार्यको शून्य सहनशीलताको नीति मार्फत सुशासन प्रवर्धन गर्ने लक्ष्य राख्दै विभिन्न रणनीति र कार्यनीतिको व्यवस्था गरेको छ। सरकारको वार्षिक बजेट र नीति तथा कार्यक्रममा समेत भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा यथेष्ट व्यवस्था गरेको पाइन्छ। सुशासन ऐन 2064 र सूचनाको हक सम्बन्धी ऐन 2064 पनि भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा जोडिएको पाइन्छ।
जहाँ जहाँ चाहिँ सरकार कमजोर छ, जहाँको प्रशासन कमजोर छ, प्रहरी स्वयं भ्रष्ट छ, जहाँको चाहिँ निजामती प्रशासन भ्रष्ट छ, त्यहाँ नियन्त्रण छैन, कसैमाथि डर छैन, जहाँको अदालतमा भ्रष्टाचार चरम दुरुह छ, त्यहाँ भ्रष्टाचार हुन्छ। किनभने सबै मानिसहरू भ्रष्टाचार गर्न उद्धतै हुन्छ भन्न सकिन्न, तर सबै मान्छे चोखा हुन्छ रहन सक्छन् भन्ने पनि छैन। त्यसकारण यो चाहिँ मानिसहरूको मनोविज्ञानसँग, मानिसहरूको चाहिँ आफ्नो वृत्ति विकाससँग, मानिसहरूको सोख सुविधासँग जोडिएको विषय भएको हुनाले मान्छेले कमजोर मान्छेहरूले अवसर पाउने बित्तिकै भ्रष्टाचार गर्छन्। त्यसकारण कहिलेकाहीँ एउटा भनिन्छ भने कतिपय मान्छेहरू अवसर नपाएर भ्रष्ट नभएकाहरू पनि छन् भनेर पनि भनिन्छ। त्यसकारण अवसर पाउने बित्तिकै त्यो मान्छे बच्यो भने, अवसर पाएर पनि बच्यो भने चाहिँ त्यो मान्छे चाहिँ हाई इन्टिग्रिटीको रूपमा मान्नु पर्यो। तर जब अवसर पायो त्यो पाउने बित्तिकै हात लामो गर्यो भने त्यो मान्छेको इन्टिग्रिटीमाथि, सदाचारितामाथि प्रश्न गर्नुपर्ने हुन्छ।
यस्तै नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि 2003 मा समेत हस्ताक्षर गरिसकेको छ। यी सबै नीतिले गरेका व्यवस्थालाई कार्यान्वयन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकायका रूपमा क्रियाशील छ। त्यस्तै राष्ट्रिय सतर्कता केन्द्र, विशेष अदालत, न्याय परिषद, महालेखा परीक्षक, राजस्व अनुसन्धान विभाग पनि कार्यरत छन्। उल्लेखित व्यवस्थालाई हेर्दा के देखिन्छ भने नेपालको नीतिगत व्यवस्था कमजोर भएर भ्रष्टाचार बढेको होइन, खराब नियतिले बढिरहेको देखिन्छ।
भ्रष्टाचार गर्नका निमित्त कानुनमा परिवर्तन ल्याउने, कानुन नै भ्रष्टाचार फ्रेन्डली, भ्रष्टाचार मैत्री कानुनहरू बनाउने, कानुन बनाए पनि कानुनमा भ्रष्टाचार गर्नलाई चाहिँ अवसर मिल्ने किसिमका छिद्रहरू कानुनमा राखिदिने, त्यस्ता कामहरू व्यापक रूपमा पहिला भएर आएका छन्। अब अहिले त भर्खर संसदको अधिवेशन यो पछि निर्वाचन पछिको चाहिँ भर्खर चाहिँ अधिवेशनहरू अब हुँदैछन्। अब यो संविधान ऐन बदल्नुपर्छ भनेदेखि अब हर किसिमबाट ऐन बदल्ने त्यो सुशासन ल्याउने प्रकृतिबाट काम गर्नुपर्छ। हेर्नुहोस्, नेपालमा ऐनै नभए पनि होइन, सुशासन सम्बन्धी ऐन छ। ऐन त आयो 64 सालमा, त्यो ऐन मात्रै आएर भ्रष्टाचार घट्ने भए त अहिले धेरै घटिसक्यो हुनुपर्ने नि त। संस्था त बन्यो 32 सालदेखि अख्तियारै भएर तपाईँको भ्रष्टाचार नियन्त्रण हुने त होइन रहेछ नि त। त्यसका लागि के हुनुपर्दो रहेछ भने प्रधानमन्त्रीको शासन व्यवस्थामा राम्रो पकड हुनु पर्यो र प्रधानमन्त्रीले सद्नियतका साथ काम गर्नु पर्यो।
कानुन भन्दा नियतले प्रश्रय पाएको भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकार गम्भीर बन्नुपर्छ। भ्रष्टाचार गर्दिन र गर्नेलाई कारबाही गर्छु भन्दै हिँड्ने सरकारले हालसम्म उपलब्धि गरेको देखिँदैन।
भ्रष्टाचार नियन्त्रण गर्ने कानुनले होइन, कार्यान्वयनले हो। प्रत्येक प्रधानमन्त्रीहरूले देशलाई भ्रष्टाचार मुक्त बनाउँछु भनेर पहिलो निर्णय नै गरे, तर कानुनी रूपमा उनीहरू दरिलो रूपले उपस्थित हुन नसक्दा देशमा एकपछि अर्को गर्दै भ्रष्टाचार बढिरहेको छ। कानुनी पाटो हेर्ने हो भने भ्रष्टाचारका लागि निकै राम्रा राम्रा कानुनहरू छन्, तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सकिएको छैन, जसको कारण देशमा भयावह रूपले भ्रष्टाचार बढिरहेको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।